ल हेलो हजुर नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ मैले करेलाको अचार टक्क लाएर बनाएको छु अनि गाउँको स्टाइलको यो बुङ्गुरको मासु झोल हालेर ज्वानो झानेर चट्ट लाएर बनाएको छु। यो चाहिँ हाम्रो गुरुङ सरको, अनि यो काइँली र गुरुङेको, अनि यो चाहिँ सबैजनाको। ल हेलो हजुर नमस्ते सबैजनालाई, जिउवा छ है हाम्रो तर्फबाट धेरै धेरै माया।
नमस्ते सबैजनालाई।
आज चाहिँ रायोको साग अनि यो मेन स्पेसल के भन्छ उयो है, यो चाहिँ करेलाको अचार।
के डिस भन्छ यसलाई फेरि?
यो चाहिँ के अरे कस्तो भन्नै आउँदैन हौ, छ्या के को गेडी पो भन्छ, भाङको गेडी हालेर टक्क लाएर बनाएको छु अनि चुक हालेको छु। यो चाहिँ टमाटर यहीँनिर हाल्छु भनेर भनेको थिएँ, बिर्सेछु क्या, अनि पछि थिच्नु पऱ्यो। यसरी अमिलो खानु मन लाग्छ नि त मलाई। तपाईँको हातले यस्तो यस्तो थिच्नु त यहीँनिर यसरी
होइन, आफै त्यो गमगम खाउ न यो।
थिच्नु न, थिच्नु, यो कस्तो मिठो हुन्छ नि। यसरी अलिअलि के मैले चाहिँ हो त्यसरी थिच्छु भनेको थिएँ, सिलौटामा हालेर बिर्सेछु के, त्यही भएर खानु न कस्तो मिठो हुन्छ अबै नै।
कम्ती अमिलो भएन होला मेरो हातले। ल चाट।
यो चाहिँ तपाईँहरूले यसरी नै बनाएर खानु होला, मैले कतिचोटि देखाएको छु यो करेलाको अचार। खाइ हालिदिउँ गुरुङ सर,
अमिलो लु हालिदियो।
ल खानु है। ल भन्दै खायौँ ल हामीले
ल हजुर, सबै सन्चै बिसन्चै हुनुहुन्छ होला होइन, आशा राख्दै खायौँ।
भन्ने आशा राख्दै हामी चाहिँ अब खान्छौँ बङ्गुरको मासु खानु है। अनि यो मेन स्पेसल मैले बनाएको डल्लेको पेस्ट है, यो पनि खाने भनेर।
अलिकति मलाई पनि दियो है।
यो चाहिँ यस्तो मिठो छ कि यो डल्लेको पेस्ट पिरो कति हेर्नु है, कम्ती ल है। ल है, मैले चाहिँ धेरै नै हालेँ, अमिलो छ नि त, अनि अमिलो त हुन्छ।
अमिलो रहेछ, अमिलो रहेछ।
ल यो हाल्ने, म त हालेँ, आमा म कस्तो खानु मन छ, मन पराउँदैन उसले खास।
हाल तिमी पहिला। मलाई चाहिँ फेरि साग सब्जी साह्रो मनपर्छ, त्यही भएर
मलाई चाहिँ फेरि मनपर्छ है साग सागहरू यतर उतर। हेर्नु सुँगुरको मासुको झोली लर्र परेको। ल हाल्नु न हजुरले। ल लु खायौँ है त, हामीले सुरु गऱ्यौँ।
साग त दामी रहेछ,
साग कस्तो भयो?
दामी भएको।
लम्बा?
खास किन कसो कसो खानु मन लागेछ मलाई।
कस्तो चोपेर खानु त दामी भयो। आहा, साग त आज
दामी भएको साग।
जिरा र खोर्सानी अनि झानेर बनाइदिएको, झोल दामी भएछ है। करेलाको अचार त दामी भएछ, सधैँको भन्दा पनि दामी भएछ। सुँगुरको बोसो कस्तो मिठो भयो आज।
दामी डल्ले पेससँग यस्तो मजा हो।
र त त्यसमा त मलेर खानु कहाँ मिठो हुन्छ।
त्यो
सोलिड भएछ।
भाङको दानाको फ्लेभरले यस्तो दामी दामी।
भाङकै दाना छैन भने पनि हजुरहरूसँग सिलाम भयो, तिल भयो, जे मनपर्छ त्यही। मलाई चाहिँ भाङको गेडी अलिक मनपर्छ, त्यही भएर चाहिँ।
आज त खायो उसले पनि। मिठो भएको छ है सधैँको भन्दा नि आज।
मिठो भएको छ।
अमिलो चुक हालिदिएको थिएँ मैले, दामी भएछ। हेर्नु त है लर। मिठो भएको।
दामी,
अचार सचार जम्मै मिठो भएको। मासु त झन् एकदम गाउँको स्टाइलले बनाएको।
एकदम दामी।
मलाई चाहिँ यसरी मनपर्छ कि एकदमै।
ज्वानोको फ्लेभर यसमा त्यो चिसो लागेकोहरू स्वाद।
खास त अब सुप खसीको मासुहरूमा हो त्यस्तोमा खानु राम्रो हो भने आफूले खाइँदैन। माग्नु है के चाहिन्छ। माग्नु छ है खानु। बिग्रिन आँटिसक्यो यो है, त्यो भएर सिधाइदिएको सक्यो यो। एकदम जुसी, खाँदा पनि मुखभरि जुस हुने क्या है यो।
सलादको लागि एकदम बेस्ट हो नि।
एकदम राम्रो रहेछ हौ। जुस एकदम आउनु क्या। साग पनि साह्रै मिठो आज त, सबै मिठो। यो तेलमा फुराएको थियो क्या खोर्सानी। तपाईँलाई एउटा मलाई एउटा खानुभयो?
खाएको छु मैले।
दामी।
डल्ले फिस दिनु।
कस्तो मिठो हो। यो मुनिको लेदो नि खानु पऱ्यो। यो चाहिँ उयो है, के अरे भाङको गेडीको, कस्तो मिठो भएको नि
हाम्रो चाहिँ डल्ले फिसको फ्लेभर, त्यो स्मेल यस्तो सलिड छ।
है, मिठो छ क्या। यहाँ त खाइदिएँ मैले त है, आज कम्ती खाइनँ है। कस्तो जुसी भएको यो। ओहो, यस्तो डल्ले खोर्सानी पनि छ क्या हाम्रोमा।
अझ तपाईँले कति खानुभयो कि खोर्सानी त?
मिठो हो नि।
पिरो खानुभयो। अचार बनाएकोमा मासुको अचार त खानुहुन्छ उहाँले जेको पनि। मैले फर्स्ट टाइम देखेको आजको डल्ले खोर्सानी खाएको।
एउटा करेला।
दामी भएको है। अन्त चेट्स कस्तो मिठो भएको। करेला मन पराउनेहरूलाई चाहिँ खानु, करेला नमन पर्नेहरूलाई त अब गाह्रो हुन्छ, तर अब हामीलाई त मनपर्छ।
गाह्रो हुन्छ।
अनि चाहिँ गुरुङ सरले भन्दा नि मैले मन पराउँछु क्या धेरै।
आजलाई मैले बेसी खाएको है करेला।
कति मिठो छ तपाईँको उयो मुख त्यो मिठा छ क्या। आज चाहिँ एकदम मिठो भएछ नि त सधैँभन्दा नि।
आज चाहिँ सोलिड भएको छ अचार, दामी।
सिकन चाहिँ पुज्न प्लिज ल। आम्मामा डह्रो खाएँ। बोसो बोसो त कम्ती खाएन रहेछ त हामीले त है।
म त कम्ती होइन, सब सिधै।
हो, मैले चारवटा खाएँ होला बसेर। यो करेलाको अचार त फेरि कतिजनाले सोध्नु होला। करेलाको अचार त प्रायः मैले बनाएको भिडियोमा राखेको छु ल। यो करेला मजाले धुने पहिला, सानसानो पाराले बनाउने कि मलाई चाहिँ ठुल्ठुलो खानु मन लाग्छ, ठुल्ठुलो बनाएको। त्यो सानसानो लडेर परेको चाहिँ मन पर्दैन।
हजुरले सोच्नु होला अब भने विजयले अब यो गुरुङले यो डल्लेको पेस्ट फाल्ने रहेछ भन्नु सोच्नु होला है। यो चाहिँ यसको लागि राखेको नि त।
बोसोको जबरजस्ती नखाने, बोसो कम्ती खायो नि त आज तपाईँलाई।
कम्ती मिठो हुँदैन नि त, सब हुन्छ।
पिरो पिरो
यो आधा रह्यो, यो आधा रह्यो।
यो नखाने?
यो अब यो नगर न, यो गुलियो गुलियो छ होइन, यो तितो तितो छ।
ए हो।
यसलाई चाहिँ यसरी कम्बो सेटमा हल्का पिरो लगाएर खाँदाखेरि कस्तो हुँदो रहेछ है।
हामी चाहिँ अहिले एकदम मासुभन्दा पनि धेरै यस्तोहरूमा फोकस गरेको छौँ क्या। झन्डै सर्क्यो हो नि त।
बबाल बबाल हुँदो रहेछ, बबाल यो कम्बिनेसन।
हो, मेरो सानो दिदी सक्यो यो चाहिँ 1 केजीभन्दा 2-3 केजी कति पठाइदिनु भएको थियो। खाने फुर्सद नभएर नि
ठिक्क,
है मान्छेको खाने हामीले त्यहाँ बिहान है।
एकदम ठिक छ हाम्रो लागि चाहिँ एकदम ठिक छ। अहिले सिचुएसन कस्तो भयो, यहाँ भएको भए अझै खाइदिन्थ्यो होइन।
हो
जे पनि चिज खाँदाखेरि चाहिँ खाउँ खाउँ हुँदा हुँदै छोड्नु अरे कि, भएको चाहिँ नेक्स्ट टाइम खानु मजा आउँछ। त्यही
म चाहिँ खाउँ खाउँ भन्ने पालन चाहिँ उठ्दिनँ है, पेट अगाडि
पेट त अगाइसक्यो नि, मन नअगाउने हुन्छ नि त, पेट त अगाइसक्यो नि। पिरो कति बेसी लगाएको तिमीले?
कम्ती खाइनँ मैले त पिरो पिरो बिना जिन्दगी जाँदैन अनि ए ठेल्दिनँ है। ल है मासु पनि कम्ती। तातो पानी हो कि चिसो पानी गुरुङ छ त्यो हो?
चिस पानी, चिस पानी किन
नखानु चिसो,
तातो पानी ल्याइदिउँ?
म आउँछु अहिले।
अर्कै छ ल्याइदिन्छु। हेर यत्रो पेस्ट फाल्यो तिमीले कहीँ।
यो छ नि यसैमा खनाएर राख्छु क्या भरेलाई, यहाँ भरे खानुलाई हुन्छ नि त, हामीले खाने त हो त।
ए होइन पर्दैन
हो आमामामा मेरो चाहिँ यत्रो सकिनँ यो डल्ले खोर्सानी यहाँकै के पिरो भयो नि त। एकछिन पानी खान्छु है,
यहीँ छ त,
त्यो चिसो पानी त खाँदिनँ म, एकछिन अनुहारै नदेखाएर छ।
फालेर खाने
एकछिन म तातो पानी खान्छु क्या, त्यसैमा हाल्छु भनेर। ल त्यो चाहिँ फ्यालौँ न, त्यो चिसो चाहिँ फ्यालौँ न।
एकछिन
कसरी म भुल्न नि सक्छु तिम्रो त्यो मायालाई।
जाने
ट्यु रोदी घरमा बसेछ लै लै।
कति खाने। हजुरलाई कस्तो लाग्यो भोटको नतिजा कस्तो आएको देखेर कस्तो लाग्यो तपाईँहरूलाई होइन? कसले जित्नुपर्ने थियो, कसले जित्नुपर्ने थियो होइन? अब तपाईँहरूको सोचाइअनुसारको उम्मेदवारले जिते कि जितेन होइन? एक प्रकारले राम्रो राम्रो भएको छ होइन। अब देशको मुहार कतै चेन्ज हुन्छ कि, अब फेरि अब देशको होइन, देशले अब 5 वर्षको लागि, 5 वर्षको लागि होइन,
कोल्टे फेर्दैछ अब यस्तो गरेर। उतान टाङ लाउने हो कि सुटान टाङ लाउने हो, आउने दिनहरूमा थाहा हुन्छ।
त्यस्तो भने
हो नि त, भएको कुरा त हो नि, सबैले उतान टाङ लगाएर देखिहाल्यो सबैको।
होइन राम्रै हुन्छ।
अब आउने दिनमा चाहिँ
Let's hope for the best भनौँ न। अब त्यस्तो छ, जे भयो राम्रोको लागि भयो, जे हुँदैछ।
साह्रै मैले चाहेको जस्तो चाहिँ भएन।
अब तिमीले चाहेको त अब म प्रधानमन्त्री या त तिमी प्रधानमन्त्री हुनुपर्थ्यो, म गृहमन्त्री या त तिमी गृहमन्त्री हुनुपर्थ्यो नि त, भएन। अब त्यस्तै हो होइन, जिन्दगीमा सबै सोचेको जस्तो कहाँ हुन्छ र।
सुतिनँ, 2 दिन सुतिनँ, टेन्सन भएर। म हल्का बिरामी छु, त्यही कारणले गर्दा
एकताल भोट माग्दै न, भोट
भनिदिएको फेरि जिस्केको। भोट चाहिँ किन माग्नु नि अब, होइन?
ओडामा उठ्यो भने होइन नि
म अब ओडामा उठ्छु नि आउने 5 वर्षमा।
अब काइँली
उम्मेदार के उम्मेदार भन्छ होइन त्यसलाई,
के भन्छ,
उम्मेदार उम्मेदार हो कि के यस्तै भन्छ होइन?
माफ गरिदिनु होला हजुरहरू होइन। तर पनि म काइँलीलाई चाहिँ ओडामा उठाउने चाहिँ मेरो एउटा उयो छ, चाहना छ।
क ख ग घ ङ त्यस्तो हुँदो रहेछ भोट लाउने बेलामा पनि।
कस्तो क ख ग
जस्तो कि क को कमा जानुपर्छ, ख को खमा, ख को अन्त लाइनमा त्यस्तो हुँदो रहेछ नि त लाइन।
ए तेरिका, त्यो त लाइन हो कि बाबा। 100देखि 1देखि 150को कमा, 150, 151देखि 100 200को खमा, हजुर त्यो डिस्ट्रिब्युट गर्दा त्यो सजिलो बनाइदिएको कि यसै लामो लाइन नहोस् भनेर।
ए सरी सरी सरी, कस्तो
ऊ चाहिँ फर्स्ट टाइम हो नि त उसले भोट लगाएको। अन्त म चाहिँ बाहिर बसिरहेको छु, उसले भन्छ के हो यो क ख ग भनेको भन्छ, म त मेरो त मबाट हुन्छ भन्छ।
म त सोधेको नि,
अब
म चाहिँ मिल्काबाट म हो भन्छु, म चाहिँ म हो त।
गेटमा गएर बिचरा त्यो प्रहरीसँग डिस्कस गरिरहेको रहेछ, मको लाइन खै, मको लाइन खै भनेको भन्ने के।
मको लाइन खै नबुझेपछि त सोध्नु पऱ्यो नि त। अनि
ए बाबा जिन्दगी, म त एकछिन त
सोधेको क्या मैले चाहिँ नबुझेर। सबैजना झन् क ख ग च मा बसिरहेको हुन्छ, अनि नाम अनुसारको त्यसमा बस्यो होला भन्ठाने क्या मैले चाहिँ।
क ख गसम्म त थियो लाइन, 4 लाइन त थियो नि,
च पनि थियो है, च थिएन?
थिएन छ थिएन थिएन नि, ङसम्म थियो। अनि
क ख ग ङसम्म
अनि
खै च पनि थियो जस्तो लाग्यो मलाई हो।
थिएन थिएन थिएन। घरि यताको लाइनमा देख्छु, घरि यता, एकताल त फेरि स्वाट्टै पर पर भित्तामा उफ्रिरहेको छ ठुल्ठुलो स्वरले। ओ काहीँ के भयो भने कहाँ सबै आफ्नो आफ्नो लाइनमा छ, मेरो मको लाइन खै त अन्त भन्छ। फेरि बोलाएर ल्याएर प्रहरीले बिचरा सम्झाइरहेको छ, उसले नसम्झेको क्या।
म चाहिँ नबुझ्नु एकदम ढिलो बुझ्छु है, म चाहिँ फेरि एकदम बुझ्नु चाहिँ खोज्छु, म नबुझ्ने चाहिँ होइन, सोध्छु पनि, नबुझेको कुरा सोध्छु पनि, तर बुझ्दिनँ के। हेर यो मासु भात खाएर होला हौ,
त्यसो पहिला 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 चाहिँ ए ए अँ ए हो अँ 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 भनेर निक्लिन्छ। त्यहाँदेखि के भनेको के तपाईँले बुझ्यो भन्छ।
पछि आएर थाहा हुँदैन, बिर्सिन।
अब म त टाढै बसेको हुन्छ नि त, उसले त्यति उसको अब क्वारी उसले बुझेको होला भनेर म त अब त्यति ख्याल गर्दिनँ नि त। मैले सुनेको छुइनँ कहिले भन्छ, कस्तो है पागल जस्तो। उल्टा मलाई अब ठिस हुन्छ, या त म छैन भने अर्को कोच उसको साथी गएको हुन्छ, उसलाई ठिस बनाइहाल्छ एकैछिनमा, एकैछिनमा पल्टङ पुल्टुङ पल्टाइहाल्छ उसले। होइन भित्रबाट चाहिँ अँ हो हो ए ए ए हुन्छ हस् धन्यवाद भने नि thank you पनि दिएर आउँछ फेरि।
बुझ्छु क्या, त्यहाँभित्र चाहिँ हल्का बुझेको जस्तै हुन्छ, बाहिर आउँदा केही पनि थाहा हुँदैन नि। के भयो त्यस्तो, के दबाई खाने होला, के रोग लाग्यो मलाई यस्तो भनिदिनु त तपाईँले नि। लु धेरै नहाँस्ने, अब टक्क अब नुहाइ धुवाइ गर्ने, अनि चट्ट आज बुढाबुढी डेटिङमा जाने हो है।
ल भन्दै आज हाम्रो
आज चाहिँ हामी बाहिर जाने प्लान छ, यसो यसो हल्का फुल्का के के किनमेल गर्नु लागि
आज चाहिँ छुट्टी लिएको मैले, हल्का उसको पनि पर्सनल कामहरू रहेछ।
कामहरू छ, त्यही भएर चाहिँ।
हामी एकछिन बाहिर जान्छौँ घुम्नको लागि भनेर त्यही सरसामानहरू किन्नको लागि। अनि त्यस्तै हो, रमाइलो भयो होइन। हजुरहरू पनि सन्चै होला होइन। देशमा अब देशले मुहार फेर्दैछ, हजुरहरू ढुक्क बस्नु होला होइन। फेरि त्यस्तै खालको समस्या सामना फेरि जेन्जी छँदैछ नि त होइन। जेन्जीले फेरि पलटवार त गरिहाल्छ नि होइन। एकताल तर्साइसकेको छ नि त। अब त्यो सबको लागि हो कि यो पछिसम्मको लागि युग युगसम्म रहन्छ कि यो कहानी, यो यथार्थ रहेर जान्छ कि होइन।
तर मलाई चाहिँ खास अनेस्टली भन्नुपर्दाखेरि चित्त चाहिँ बुझाइ छैन। कतिजना अब हाम्रोमा होला, यता र उता होला होइन, त्यस्तो फेरि माइन्ड चाहिँ नगर्नु।
कस्तो यता र उता भनेको?
मतलब अब कुनै पार्टी कुनै पार्टी हुन्छ नि त, तर मैले मनले खाएको मान्छेले चाहिँ जित्नु भएन भन्नु खोजेको हो, त्यो त राख्नु पाइयो नि त।
अँ तिमीले मनले खाएको मान्छेले जितेन, ठिक छ, अब अर्को पालि जित्ला नि त, आउने दिनमा
आउला नि होइन त्यो दिन त, त्यतिखेरसम्म नमरिन्जेलसम्म त होइन।
आउने दिनमा आउँछ त्यस्तो। अब कस्तो हुन्छ नि, कतिवटा चाहिँ अब कस्तो हुन्छ नि, पार्टीमा जो ठुल्ठुलो पार्टीहरूमा जो पार्टीहरूकोबाट उम्मेदवार भएर इलेक्सन लड्नुभयो, कतिजनाको चेहरा अब नराम्रो भए तापनि पार्टीले गर्दाखेरि जित्छ होइन।
40 वर्षको उमेरसम्म त देख्नु पाइएला नि त।
कतिवटा इन्डिपेन्डेन्ट उठेको हुन्छ तर उनीहरू राम्रो हुन्छ, उनीहरूको ब्याकग्राउन्ड राम्रो हुन्छ, उनीहरूको भिजन राम्रो हुन्छ होइन। उनीहरू के कारणले उठेको, किन उठ्दैछ भन्ने कुरो होइन, उनीहरूको अर्कै प्रकारको हुन्छ, उनीहरूको जे होस् होइन त्यो काम गर्ने क्षमता हुन्छ उसको, तर इन्डिपेन्डेन्टले गर्दाखेरि, पार्टीको इन्फ्लुएन्सले गर्दाखेरि ऊ इन्डिपेन्डेन्टको कतिवटा राम्रो चेहराहरू, राम्रो उम्मेदवारहरू पनि जित्दैन। त्यस्तै भएको काहीँलाई चाहिँ होइन, कोही कोही बेला त्यस्तो हुन्छ।
तर यहाँ चाहिँ कस्तो हुन्छ भने जहाँ पनि हो त्यो यो इलेक्सनहरूमा यस्तो यो के भन्छ यस्तो पार्टीहरूमा यताउति चाहिँ मेरो विचारमा मेरो धारणा चाहिँ अब सबैको सोच त्यस्तै हुन्छ भनेर एकदम राम्रो मान्छेहरूलाई चाहिँ कहिले पनि अगाडि सर्नु नदिने कि जो चाहिँ होइन, जो राम्रो मान्छे, जो व्यक्तिबाट भित्रै मन एकदमै उसको क्लिन, एकदम क्लिन छ होइन, ऊ एकदम सफा व्यक्ति, तर त्यो मान्छेहरूलाई चाहिँ अगाडि पर्नै नदिने कि।
अब दिन्छ नि, अब दिन्छ।
जुन चोर फटाहरू ए ठगहरू गर्दै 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 आएर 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 त्यस्तो मान्छेहरूलाई चाहिँ अगाडि बढाइदिने भनेको अब त्यो कतिसम्मको ठिक हो? अब त्यो त तपाईँहरूले पनि जानेरै गरे होला ठाउँ ठाउँमा होइन। अब त्यो फेरि त्यो भन्दाखेरि मैले भन्दाखेरि अनर्थ चाहिँ नलिदिनु होला, त्यो मनको कुरा सबैले पोख्नु पाइयो, भन्नु पाइयो। मेरो चाहिँ त्यही हो भनाइ चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्यो, किनभने राम्रो मान्छेलाई गरी खानु कहाँ पनि दिँदैन। र पछि चेतना आउँछ पछि, तर त्यो टाइम चाहिँ ढिलो भइसकेको हुन्छ क्या, त्यो समय एकदम पछाडि भइसकेको हुन्छ। जब सबै भद्रगोल, सबै भत्केर, सबै टुटफुट, सबै सारा संसारै सबै खत्तम ध्वस्तै भइसकेपछि चाहिँ बल्ल जनचेतना चाहिँ आउँछ सोसाइटीमा, समाजमा,
होइन
मान्छेको। त्यस्तो लाग्छ है मलाई चाहिँ के।
त्यो त तर धेरै धेरै परिवर्तन आयो, धेरै परिवर्तन आएको छ, धेरै परिवर्तन आएको छ मान्छेकोमा। अहिले चेतनाहरू विकसित भएको छ होइन। अहिले धेरै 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 राम्रो भएको छ। किनभने मलाई थाहा छ नि, मैले नि फिल गरेको छु होइन। कतिवटा अब त्यही पुरानै लयमा हिँड्ने मान्छेहरू पनि होइन एक्कासी ऊ अलगिएर नयाँ पाटोमा त हिँड्नु सक्दैन, तर पनि भित्रभित्रै उनीहरूले नयाँ पाटोलाई एक्सेप्ट गरेको छ होइन। त्यो त बुझेको छु नि होइन। त्यही भएर हामी अब यङ, हामी हाम्रो उमेरकोले त बुझेछ भने ठिकै छ। बुढाबुढीले पनि अब भोट हाल्नु जाँदाखेरि अब कति उत्साहसँग यसपालि आएको थियो कि भोट लगाउनु लागि होइन।
हो, कति सोसियल मिडियाहरूमा हाम्रो
भन्नु मतलब परिवर्तनको लागि आउनु भएको नि त उहाँहरू होइन। उनीहरूले बकाइदा भोट लगाउनुभन्दा अगाडि नै बोल्दै गएको छ, भोट लगाएर पनि बोल्दै गएको छ। किनभने उनीहरूलाई एकदम आक्रोश, रिस, त्यो एक प्रकारको त्यो भित्र मनबाट उकुस मुकुस भएको होइन, ती चिजहरू होइन उनीहरूले प्रस्फुटित गरेर जानुभयो होइन।
निस्केको एउटा ब्लास्ट बम जस्तै अब ब्रस निक्लेको क्या, ब्रस के भन्छ त्यसलाई,
जे होस्, आमा बाउ बाजे बोजूहरूको उहाँहरूको इच्छा आकाङ्क्षा पुरा हुन्छ यसपालि। यो पुरा हुनेवाला छ, पुरा हुन्छ होला। सरकारले पनि अब नवगठित सरकारले पनि अब गर्छ होला त्यस्तो होइन, सबैको हितमा काम गर्छ होला होइन, देशको लागि काम गर्छ, यङ जेनेरेसन युवाहरूको लागि काम गर्छ होइन।
गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ होइन। तर पनि हामीले त आफ्नो गरेर खाने हो। राम्रो शान्त वातावरण भइदियोस्, कहिले झैझगडा नहोस् भन्ने हामी चाहिँ चाहन्छौँ, सबै चाहन्छौँ।
झैझगडा नहोस्, मेन कुरो चाहिँ त्यही हो, झैझगडा नहोस्, विकसित होस् होइन, विदेशबाट ऋण ल्याउनु नपरोस्, यहाँको युवाहरूले यहाँ नै जागिर पाओस् होइन। अनि हाम्रो त अब कृषिमूलक देश हो, कृषि क्षेत्र देश हो, कृषिमा एकदम एकदम प्रोत्साहित गरोस् सरकारले होइन। प्याज, लसुन होइन, हरियो सागसब्जी, गेडागुडीहरू हामीले भारतबाट, चाइनाबाट निर्यात गर्नु नपरोस् होइन। यो सबभन्दा चिज ठुलो चिज हो कि होइन।
हाम्रो अब भनौँ न एक्जाम्पल, हामी अब उता तर्रामा इटहरी, हाम्रो इटहरी 2 पर्छ। अब त्यहाँनिर पनि कस्तो हुन्छ भने यताको टमाटरहरू छ नि, जुन यो हामीले ल्याएको टमाटर छ नि जुन बारीबाट लतक्कै हुन्छ क्या, तर त्यहाँनिर हामी तर्रामा हामी त्यस्तो अब ठाउँमा अब त्यो त्यहाँ त अब पहाड इलाका झन् छेउछाउमै छ भनौँ न, धनकुटा, त्यो भेलटारदेखिको माथि माथि अब सबै ठाउँहरू खोइ कता कता, अब त्यो त नाम त सबै आउँदैन, तर अब त्यतातिरको भेगको सामानै झर्दैन। अब भनेपछि त्यहाँको तराई मधेसमै झर्दैन कि, जुन बोर्डरहरू छ नि, जुन सिलगढी, जोकमुनी हो त्यस्तोको त्यतातिरबाट आउने हो क्या त्यो जुन टमाटर आलुहरू भयो, यत्रो यत्रो आलु हुन्छ त्यो बजारमा हेर्नुहोस् होइन, कतिजनालाई थाहा छ कि छैन, हामी पनि यहाँबाट जान्छौँ। अनि टमाटरहरू यत्रो यत्रो हुन्छ, लगेर पकाए 5-6 चोटि के अरे गर्दा पनि किची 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 गर्नुपर्छ, डाडुले थिचेर हुन्छ कि केले थिचेर, लतक्क कहिले पनि हुँदैन हेर्नु है। अब जस्तो कि यहाँको भनौँ न, यहाँ काठमाडौँको हामी आएर गरेर मैले नकाटिकन त्यत्तिकै डल्लो डल्लै धोएर मैले लगाउँछु, एकैछिनमा प्लातप्लित्तै हुन्छ।
डल्लो लाउँदैन।
भनेपछि चाहिँ कस्तो हुन्छ भने हाम्रो त्यहाँनिरको जतिजना कृषि फार्म गरिराख्नु भएको छ, हाम्रो दुःख गरिराख्नु भएको छ, मेहनत गर्नुभएको छ, तर उहाँहरूको सामानहरू नै झरेको छैन क्या तराई मधेसमा, के बुझ्नु भएन?
म फोन गरेर भनिदिन्छु किन झरेन।
अनि होइन, अब कति प्राय कुराहरू त व्यक्त गर्नु मन लाग्छ, भन्नु मन लाग्छ, ताकि हाम्रै नेपाली फुडहरू, हाम्रै नेपाली त्यहाँनिरको फलफुलहरू चाहिँ सबै तराई मधेसमा नि झरोस् होइन। अब भनौँ न, यदि अब हामी त भन्ने को हो र सुन्ने को हो र हाम्रो कुरा, तर पनि हाम्रो विचारधारामा चाहिँ यदि त्यस्तै प्लेटफर्म पायो ओरेर म त्यो ठाउँमा बोल्नु पाएँ भने चाहिँ मजाले बोल्थेँ होला। म सच्चाएर बोल्नु जान्दिनँ थिएँ, आउँदैन थियो होला, तर म कनी कनी पनि बोल्नु चाहिँ बोल्थेँ क्या मैले होइन। त्यस्तो लाग्छ क्या मलाई चाहिँ क्या, ताकि त्यहाँनिरको त्यो इन्डियाको आलुहरू नभित्रोस्, होइन, कत्रो कत्रो ठुल्ठुला हुन्छ, त्यो सेतो सेतो हुन्छ नि, त्यो गल्फ कन्ट्रीहरूतिर विदेशहरूतिर पाउँछ नि जुन आलुहरू यत्रो यत्रो, त्यो जुन के भन्छ त्यसलाई हाइब्रिड लोकल आलुहरू त जुन हामीले सानसानो खान्छ नि रातो आलु कति मजाको हुन्छ तिनीहरू होइन, त्यो आलुहरू नै देख्दिनँ कि म प्रायः मधेस तराईहरूतिर।
कने
अब होला कति ठाउँतिर फेरि ए तिमीहरू 2-3 दिन आएर बसेकोलाई के थाहा भन्नु होला होइन। अब पहिला पहिला त हामी सानसानै थियौँ, हामीलाई थाहा भएन त्यो कुरा। अब कति ठाउँमा त पुगेको पनि छ कि मलाई ज्ञान नभएको कि, तर म चाहिँ प्रायः हामी जाँदा ओर्दा चाहिँ हामी प्रायः बजारमा किनमेल गर्दा ओर्दाखेरि पनि प्रायः मैले सबै नै त्यही देख्छु, त्यही नै देख्छु मैले।
त्यो यसपालि देखेँ, यसपालि हामी गयो त तिन दुई तिन तिन चार ताल, तिन चार ताल त्यो हामी तररा हटियामा गयो होइन।
काउलीहरू पनि यत्रो यत्रो देख्छ।
हटियामा जाँदाखेरि बाबा त्यो जति पनि अब थियो नि त्यहाँनिर भेजिटेबल्सहरू, अब हरियो सागसब्जी त त्यो बिचरा त्यो अलिअलि सानसानो डोकोहरूमा ल्याएको त त्यो वरिपरिको लोकल हो। तर यो जुन चाहिँ चामल भयो, दाल भयो, त्यहाँ दालको अब सबै दालहरू अब बाहिरबाट आउने हो होइन। त्यहाँदेखि अर्को कुरो आलु, प्याज, लसुन होइन, यो बन्दकोपी, फुलकोपी, यो सबै हेर्दै चिन्छ नि, हेर्दै चिन्छ कि यो लोकल र बाहिरबाट ल्याएको भन्ने ठ्याक्कै थाहा हुने कि।
हेर्दै के कुन चाहिँ लोकल हो र कुन चाहिँ उयो भनेर चाहिँ थाहा हुन्छ ठ्याक्कै मलाई पनि।
भनौँ मतलब कस्तो भने सरकारले अब गर्छ गर्नु त, प्लस हाम्रो अब अलिकति मान्छेहरू पनि छैन नि त, सबै अब काम दुःख गर्ने, झन् तराई मधेसतिरको मान्छेहरू त सबै अहिले खाडीमा हो होइन।
बिचरा हो नि,
यङ जेनेरेसन त सबै अहिले प्रत्येक घरबाट एकजना दुईजना एकजना दुईजना त बाहिर गएकै हुन्छ होइन। म यहीँ काठमाडौँमा नि हेर्छु, यहाँनिर कतार भिसा सेन्टरहरू भयो होइन, त्यहाँनिर आमामा यस्तो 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 प्याक हुन्छ, यस्तो लाइन हुन्छ होइन।
कति लाइन लागेको हुन्छ बिचरा है, कति लाइन लागेको हुन्छ क्या। दुःख लाग्छ नि है त्यस्तो अब गर्दाखेरि।
अन्त हेर्छु जहिले पनि ड्युटी जाँदा हेर्छु होइन, उनीहरू त्यो भिजाको लागि त्यो लाइन लागेर बसेको देख्छु म त्यहाँनिर होइन, एकदम मास एकदम के। अनि सबै अब प्रायः जस्तो म हेर्छु नि त, फेसहरू हेर्छु होइन, उहाँहरूको उयो हेर्दाखेरि चाहिँ सबै हाम्रो मधेस तराईकै मान्छेहरू प्रायः जस्तो देखिन्छ क्या त्यहाँनिर।
बिचरा हो नि।
भन्नुको मतलब कस्तो भने हाम्रो उब्जनी हुने पनि तराई क्षेत्र नै हो, तराईमा नै हो धान फल्ने, के अरे यो दालहरू फल्ने होइन, आलुहरू फल्ने, सबै सब चिजहरू कृषिको उत्पादन प्रायः जस्तो हामीले हेर्ने हो भने तराई क्षेत्रमै हो हाम्रो राम्रो उत्पादन हुने। तर दुःख गर्ने छैन नि त, मान्छे छैन, काम गर्ने मान्छे छैन होइन। सबैजना अब त्यहीँनिर हाम्रो यतै रोजगारीहरू अब सृजना गरिदिएको भए हाम्रो युवाहरू त्यहीँ बस्ने, यतै बस्थ्यो होइन। काम त एटलिस्ट कृषिमा त उयो गर्थ्यो, तर छैन क्या त्यस्तो। त्यही भएर सरकारले यस चिजमा चाहिँ एकदम मेन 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 चिज चाहिँ यही हो, युवाहरूलाई कसरी हुन्छ हाम्रो यङ जेनेरेसन चाहिँ लाई चाहिँ एट्र्याक्ट गरेर होइन, एट्र्याक्ट गरेर चाहिँ नेपालमा नै सुविधाजनक है त्यस्तो खालको फेसिलिटीहरू प्रोभाइड गराएर होइन एउटा माहौल क्रिएट गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम आशा लागेको छ होइन।
अहिले आउने अब पिँढीहरूलाई चाहिँ मेन चाहिँ
गर्नु पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने नयाँ पिँढी सरकार हो, नयाँ पिँढीको सरकार छ, हुनेवाला छ होइन। त्यही भएर let's hope for the best है। ल हजुरहरूलाई कस्तो लाग्यो हाम्रो गन्थन मन्थन होइन, अनर्थ नठान्नु होला, के बोले होला के त्यस्तो भावनाहरू लाग्छ नि त।
फेरि अनर्थ नसोधिन कति गरे भन्नु होला। मनको भावना एउटा पोख्नु मन लाग्छ नि, कहिलेकाहीँ दुःख लाग्छ नि है गुरुङ सर, साह्रो दुःख लाग्छ घरिघरि त। तपाईँले भन्दा म झन्डै रोएँ नि।
ल भन्दै आजको हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, माया गरिदिनु होला होइन।
ल भन्दै आजको के कस्तो लाग्यो भनिदिनु होला, पक्कै पनि माया गरिदिनु।
Bye bye, thousand love, उडी उडी चुप्पा, सेक्सी किस पनि ल।
Thousand love, उडी उडी चुप्पा। साह्रो मिठो भयो, हजुरहरूले पनि यस्तै बनाएर खानु ल। यो करेलाको अचार चाहिँ एकदम दामी च्वाक भएको आज है।
हस्, दामी दामी। मैले तिनवटा खाएँ।
खाएँ मैले पनि। अब यो एउटा छ भरे यसमा भात मुछेर खानु।